21 वर्षकी महिला हराएको सूचना। राजपुर गाउँपालिका वार्ड नम्बर 7 मनौराकी 21 वर्षीय कमला चौधरी बुढा चैत्रको 4 गते घरबाट माइतीमा जन्मदर्ता बनाउन जान्छु भनी निस्किएकी कमला चौधरी विक अहिले बेपत्ता रहेकी छिन्। परिवारसँग चैतको 14 गतेसम्म उनी सम्पर्कमा थिइन् अथवा माइतीको सम्पर्कमा थिइन्। माइतीबाट घर जान्छु भनी घरका मान्छेलाई फोन गरेर मलाई आधी बाटोसम्म ल्याउन आउनु भनेर फोन गरेकी कमला अकस्मात बेपत्ता भएकी छन्। कमलाका ससुराका अनुसार उनले 1 तोला सुन, 20,000 को मोबाइल सहित बेपत्ता भएकी छिन्। हामीले स्क्रिनमा कमला चौधरी बुढाको फोटो सार्वजनिक गरेका छौँ। उहाँलाई देख्नुहुने जो कसैले नजिकैको प्रहरी र स्क्रिनमा दिएको नम्बरमा तपाईँले सम्पर्क गर्नुहोला। र यो भिडियो कमला चौधरी बुढाले हेर्दै हुनुहुन्छ भने तपाईँको ससुराले भनिराख्नु भएको छ, यही घरमा फर्केर आऊ, तिमी यो घरको बुहारी हौ, तिम्रो घरको जिम्मेवार व्यक्ति हौ, तिमी घरमा आएर बस्न सक्छौ। अहिलेसम्म जहाँ गयो, जुन अवस्थामा थियौ।
बुवा नमस्ते, तपाईँको नाम भनिदिनु त।
नमस्कार। कर्णबहादुर बुढा।
कर्णबहादुर बुढा है।
हजुर।
हराएको को हो तपाईँको?
हराएको मेरो बुहारी सर।
तपाईँको बुहारी भनेपछि तपाईँ हराउनेको ससुरा हुनुहुन्छ है।
हजुर। हजुर, ससुरा।
कति भयो हराएको?
हराएको चैतको 4 गते सर।
चैतको 4 गते।
हजुर।
यो गएको चैतको 4 गते कहाँ जान्छु भनेर हिँडेको?
माइत जान्छु भन्न गया हो सर। माइत जान्छु भन्न गएको कहाँको कहाँको थाहै भएन सर।
अनि माइत चाहिँ किन जान्छु, के कामले गएको नि माइत?
जन्मदर्ता बन्न जान्छु भन्न गया हो सर। गया हो, त्यो गएको अब पत्तै लागेन सर। कताको कताको यहाँ छ भन्ने थाहै छैन।
कहिले हराएको, के गर्न जान्छु भनेर भन्नुभयो अरे?
यो चैतको 4 गते गएको हो माइत।
हजुर हजुर,
चैत 4 गते माइत गएको, त्यहाँबाट अब म 2 दिन बसिकन म आइजान्छु भन्न गएको हो। त्यहाँदेखि अब यताबाट हामीले घरबाट फोन हान्यौँ। फोन हान्दा बेला हजुर जन्मदर्ता बनाउन जान्छु भन्न गएको हो, जन्मदर्ता।
मतलब चैतको 4 गते के को लागि गयो भन्नुभयो? जन्म जन्म बनाउन जान्छु भनेर।
हजुर
तपाईँको बुहारीको जन्म जन्म बनाउन आएको?
हजुर। त्यो बुहारीले मेरो जन्मदर्ता छैन, मेरो जन्मदर्ता छैन, मेरो जन्मदर्ता हरिरहेछ, म जन्मदर्ता बनाउन जान्छु भन्न गएको हो सर।
हजुर हजुर, चैतको 4 गते जानुभयो।
हजुर
त्यसपछि फोनमा भएको भएन।
हजुर। फोन भयो सर। हुन बेला जन्मदर्ता नबनायो भने चाहिँ म आन्न भनिन भन्यो सर।
कति गतेसम्म कुरा भयो?
त्यो 6 गतेसम्म।
6 गतेसम्म कुरा भयो है।
हजुर।
त्यसपछिबाट फोन।
त्यहाँदेखि अब जन्मदर्ता बनाइकन आने भएपछि जन्मदर्ता बनाइकन आटो भनिन मैले फोन गरिनँ सर। फोन नगर्दा बेला चाहिँ आफै फेरि फोन गर्यो, त्यो म आन्छु मलाई लिन आऊ भन्यो सर। भन्दा बेलातिर मेरो छोरा यहाँ रामे मेरै भान्जा हुन्, यिनी दुईवटा गए, सुके बगौरासम्म लिन गए। सुके बगौरासम्म लिन जान बेला चाहिँ अब यहाँबाट फोन गर्दा बेला म सल्यानी बङ्गालामा आइगएँ, सल्यानी बङ्गालाबाट म अट्टामा चढिकन आइगएँ भन्यो सर। भन्दा बेला चाहिँ अब आइगेछ त सुके बगौराबाट अब ल्याउनु, अनि यिनीहरूले भनिकन यहाँबाट पठाएँ। पठाउन बेला चाहिँ आधा रातिसम्म बाटो हेरेँ, सुके बगौरा आएन सर। त्यो आएन। त्यहाँबाट यताबाट फोन हान्दाखेरि व्यस्त छ व्यस्त छ व्यस्त व्यस्त भन्यो, व्यस्त भन्यो। त्यहाँदेखि फोनै लागेन सर, फोनै लागेन। त फोन नलाग्दा बेला कता गयो के गर्यो भन्न अब उतातिर अब फोन हान्दा बेला माइततिर फोन हान्दा बेला घर गइगयो, अनि यहाँबाट घर गइगयो भन्न भने सर उता माइतीपट्टि।
हजुर,
त भन्दा बेला चाहिँ अब घर आयो यहाँ छैन त, अनि कता गयो त भन्न खोजखान गर्दा बेलातिर अब कहीँ पत्ता लागेन सर।
भनेपछि तपाईँको बुहारीले चाहिँ म माइतबाट हिँडेँ, मलाई चाहिँ जङ्गलको बाटोमा लिन आउनु भनेर चाहिँ बोलाएको।
हजुर हजुर बोला हो सर।
तपाईँको छोराबाट एकजना सँग लगेर यहाँबाट जानुभयो।
हजुर, एकजना सँग लागिन गयो उहाँ सुके बगौरा ऊ भने उताबाट ऊ सुके बगौरा आउने, यताबाट सुके बगौरा यिनीहरू दुईवटा गए।
राति कति बजीसम्म खोज्नुभयो उहाँ जङ्गलमा? हजुर,
अनि जान बेला चाहिँ ऊ आनै आएन सर।
कति बजीसम्म उहाँ खोज्नुभयो, बस्नुभयो?
बस्यो उनी रातको अब 7 बजेसम्म बस्यो सर।
रातिसम्म बस्नुभयो।
रातसम्म बस्यो। त्यहाँबाट ऊ आएन। नआना बेला चाहिँ अब आधा राति अब आइकन तल चिल्लरिया मोर बास बसिकन यिनीहरू भोलिपल्ट आए हुन्छ।
त्यो भने खोज्न गएको मान्छे उतै बास बसेर अर्को दिन आउनुभयो।
अर्को दिन आयो यिनले अब त्यो आएन। नआना बेला चाहिँ अब यिनी दुईवटा मात्र आयो सर भोलिपल्ट।
अब यति बेला छोरा कहाँ हुनुहुन्छ त तपाईँको?
त्यो इन्डिया जान्छु भन्ने गएको छ सर, त्यता इन्डियामा गएको छ।
ए भने छोरा कमाउनु जानुभएको छ है।
हजुर, कमाइन गएको छ सर।
अब बुहारी खोज्न तपाईँ कहाँ कहाँ जानुभयो अहिलेसम्म?
म खोज्न गएँ सर। अब उता अब माइतपट्टि पनि गएँ, जाने बेला त्यो उता माइतपट्टि पनि कहीँ पत्ता लागेन। त्यहाँदेखि अब फोन फान गर्दा पनि फोन फान पनि त्यो अब उठानै उठान्न, व्यस्त व्यस्त भन्छ, फोन त जाने व्यस्त भन्ने।
भनेपछि फोन चाहिँ गयो, फोन काटिदिइहाल्ने, त्यस्तो राखिदिने।
हजुर, फोन काटिहाल्ने, फोन जाने।
अनि माइतीले चाहिँ के भन्नुभयो?
माइतीले अब हामी पनि खोज्छौँ, तिमी पनि खोज, हामी पनि खोज्छौँ। अनि अब खोजेपछि अब हामी अब फोन फान गर्छौँ भनिन भने माइतीपट्टिले, अब माइतीपट्टिले पनि अब खोजेका छन् कि छैनन् कि केही फोन पनि गर्दैनन्।
हजुर हजुर।
यताबाट फोन आउँदाखेरि कोहीले उठान्छन् कोहीले उठान्नन्। अब त्यही पुलिसमा पनि फोन हान्दा बेला खोज्दैछौँ हामी अब जतासँगै अब होले काटिगएको छ अनि फोटो पेस भइगएको छ भनिरहन्छन्। अब खोज्दैछौँ अनि नआत्तिनुहोस् भन्छन्, अझ पत्ता लागेको छैन।
भनेपछि तपाईँ चौकी पनि जानुभयो है?
हजुर गयो चौकीमा 16 गते।
चौकीमा चाहिँ कहिले जानुभयो?
हजुर हजुर हजुर
16 गते, चैतको 16 गते जानुभएको। त्यसै प्रहरीले पनि अहिले चाहिँ खोजिरहेको छ मात्रै, भेटा छैन है।
हजुर खोजिरहेका छन्, भेटाएको छैनन्।
अनि तपाईँको बुहारीको नाम चाहिँ के?
कमला, हजुर कमला चौधरी।
कमला, कमला चौधरी।
चौधरी हजुर।
अनि यहाँ आए चाहिँ बुढा,
यहाँ हामी त बुढा पऱ्यौँ सर, हामी बुढा पऱ्यौँ।
बुढा है। कति वर्षको नि?
ओ 20 वर्षको मेरो केटो भयो, मेरो छोरा भयो, त्यो 21 वर्षसम्म भइहाल्छ त्यो।
हजुर हजुर। भने चाहिँ 20-21 वर्षको अनुमान है।
हजुर
अब माइत जान्छु भनेर एकाएक बुहारी बेपत्ता हुनुभयो भने त माइत गएर फर्किनु होला होइन, भनौँ न।
हजुर भनिकन भन्यो, झुट बोल्या रहेछ सर, त्यो झुट बोल्या रहेछ।
उहाँबाट चाहिँ अटो चढाइसक्यो भन्नुभएको कुरा हो नि है।
त्यो र चरीसँग भन्यो, त्यो झुट बोल्या रहेछ। अब साँच्चै भन्दा त्यो तपाईँ चरायो भए त एउटा घर पुग्ने थियो सर, त्यो त झुट बोल्या रहेछ।
कतै जङ्गलमा कतै त्यो त सुसाइड गर्ने जस्तो अथवा कसैले केही गर्ने जस्तो त्यस्तो केही थियो कि कतै जङ्गल हो त्यस्तो कतै छैन?
त्यस्तो छैन सर, त्यस्तो छैन, अखत बिखत ठाउँ छैन सर, राम्रो छ ठाउँ त हो।
राम्रो छ।
त्यही बजारै बजार आउने हो, बजार बजार जाने हो, जङ्गल पर्दैन।
अनि आनी बानीले कस्तो थियो, के थियो घरमा झगडा केही भएको थियो कि?
अनि बानी त सर अब त्यसको छिटै बुझ्न सकिएन। अब डाँडा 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 जाने, अब यहाँ जतासँगै टावर दिएन, यहाँ गाउँमा टावर दिएन सर, गाउँमा टावर दिएन।
बिहे भएको कति भएको थियो र? भर्खरै भर्खरै हो? ए गाउँमा टावर थिएन
अब डाँडा जाने, डाँडा गइकन अब फोन गर्ने, फोन गर्दा बेलातिर ऊ माइत जान्छु अनि माइतीलाई फोन गर्छु भन्ने सर, माइतीलाई फोन गर्छु, माइत जान्छु, माइतीलाई फोन गर्छु भन्ने, टावरमा जाने, जम्मा दिनकै टावरमा जाने, माइत फोन गर्छु भन्ने, त्यता अर्को केटासम्म फोन गर्ने रहेछ सर त्यसले। अब अर्को केटासम्म फोन गरिकन अर्को केटालाई ठिकै बनाएर रहेछ सर त्यसले।
तपाईँको शङ्का। अब के भन्छ तपाईँको छोरा चाहिँ बुहारी हराइसकेपछि बल्ल इन्डिया जानुभयो होइन?
हजुर बल्ल हिँडेको हो सर।
अनि छोराले चाहिँ के भनेर जानुभएको छ?
छोराले अब खोज्नु अनि त्यो जताबाट भए नि मेरो जानलाई खोजिकन घर ल्याउनु, अनि अब जो भए नि भइगयो, अनि बस्छ भने अब ठिकै छ बस्ला। अनि अब त्यो घर घरसम्म गएको छ, अनि त्यो जताबाट त्यसलाई खोजी लिइदिनु पऱ्यो भन्नु भन्छ त्यसले त।
घरमा केही झगडा परेको थियो कि?
झै झगडा केही परेको छैन सर, झै झगडा केही परेको होइन। म अब गाउँपालिका काम थियो, म गाउँपालिका गएको थिएँ। म गाउँपालिका जाने बेलातिर गाउँपालिकाबाट आउने बेला हेर्नु भया नभएको केटाहरूलाई खेरिछ, अनि भया नभए केटालाई खेरिन जाँड खुवाइछ, अनि जाँड भित्रको त्यो डरम्नु जाँड थियो, एक डरम जाँड, त्यो जाँड सबै खुवाइछ केटाहरूलाई खेरिकन। त्यहाँबाट अब मेरो छोरालाई नपत्याउने, मेरो छोरालाई नपत्याउने, अनि त्यो र केटाहरूलाई खेर्दै जाँड खाने गर्ने रहेछ। अन्त त्यहाँबाट म गाउँपालिकाबाट आएपछि मैले अरू केही भने होइन, यस्तो अब मन लाग्ने गर्ने तँले, अब भया नभया केटाहरूलाई खेर्दै जाँदैन गर्ने तँले, अनि अब र कन्या केटी जस्तो गर्ने तँले, अनि अब दिनकै डाँडा जान्छस् त, अनि किन जान्छस्, माइत फोन गर्छु भन्छस्, कहाँ जान्छस् भनिकन मैले यही भने सर, अरू मैले केही भने होइन त्यसलाई। त्यो अनि केही थिएन सर, मैले भने यति हो।
भनेपछि घरमा त्यस्तो झैझगडा हुँदा मनमुटाव केही थिएन।
अब सकियासम्म त्यसलाई बुहारीलाई अब घरै पुर्याइदिनु पर्यो सर। अब
अन्त यति बेला तपाईँको बुहारीले कोही कतै हेर्दैन हुन्छ होला नि त, के भन्नुहुन्छ बुहारीलाई?
हजुर अब त्यो भेटिन्छ भनेपछि जताबाट पनि त्यो अब मैले घरै त्यसलाई ल्याउन चाहन्छु त्यो बुहारी।
घरै घरै आइज होइन, जहाँदेखि हेर्दैछ बुहारी घर आइज, चित्त नबुझेको कुरा भन्।
हजुर घरै आइज, घरै बस, हजुर हजुर भन्, चित्त नबुझेको कुरा भन्, अनि घरै आइज, तेरो के पीडा छ त्यो पीडा पनि भन्, घर आ भन्न चाहन्छु मैले। त्यो माइत बर्दिया छ,
अनि माइत चाहिँ कुन ठाउँ नि? बर्दिया कुन?
बर्दिया।
कति समयपछि बिहे भएको उहाँको, जस्तै फोनमा कुरा भएको?
त्यो फोनमा कुरा भएको एक महिना का भयो।
ए, बिहे चाहिँ धुमधाम तरिकाले गर्नुभयो।
हजुर बिहा त हजुरको ठुलै बिहा गरे हजुर। अब बुहारी राम्रै होला भने, अब कन्या केटी बुहारी राम्रै होला, त्यसको बानो बेहोरा भने सर। भन्दा बेला चाहिँ मैले ठुलै बिहा गरेँ हजुर। यो र भैँसी पनि ढालेँ, खसी पनि ढालेँ, ब्रोइलर पनि खिलाएँ, जहाँ रखी 4-5 दिनसम्म खाएँ, अनि 3 लाख खर्च भएको छ सर।
ए, यसरी चाहिँ झ्याम झ्याम्टी बाजा बजाएर, बाजा पनि बजाउनु भयो, बाजा बजाएर बिहे गरेपछि बुहारी 1-2 महिना पनि बस्नु भएन, एक महिना बसेर चाहिँ यसरी बेपत्ता हुनु।
हजुर बजाएँ सर। हजुर, बाजा बजाइकन। हजुर। एकै महिना बस्यो सर। माघको 29 गते बिहा भया हो, फागुन महिनाभरि मात्रै बस्यो सर।
हजुर। ए।
त्यहाँदेखि चैतको 4 गते यता हरिएको सर।